हाई नमस्कार सबैजनामा। 2083 असारको 1 गते सोमबारे औँसी परेको छ। सबैजनामा हार्दिक मङ्गलमय शुभकामना भन्दै अब हामीले पुरुषोत्तम महिनालाई बिदाई गर्नुपर्छ। पुरुषोत्तम महिनाले हामीलाई 3 वर्षको लागि छोडेर जाँदै हुनुहुन्छ नि त आफ्नो धाममा। त्यसो हुँदाखेरि हामीले वर्ष महिनाभरि पुरा गर्न नसकेका मालपुवा हामीले अन्तिम दिनमा चढाए पनि उहाँ खुसी भएर प्रसादको रूपमा हामीलाई लिएर गएर आशीर्वाद दिनुहुन्छ। अनि हामीले लगभग महिनाभरि नै चढाउनु पर्ने हो, तर पनि बिचबिचमा छुट्छन् क्यार्छन् होइन। अब मैले अन्तिममा पनि फेरि पकाएर चढाउँदैछु। अन्तिममा फेरि विशेष गरेर पकाएर सुगन्धित बनाएर पकाएर चढाउनुपर्छ। मैले चाहिँ अब चामल भिजाउँदा नै मेथी, सुकमेल, ल्वाङ अनि दालचिनीको बोक्रा, मरिच राखेर चामललाई भिजाइसकेँ। यो 7-8 घन्टा भिजिसक्यो। अब यसलाई पिस्छु र अनि के के गरेर पकाउँदै रहेछु सुगन्धितवाला त्यो हजुरहरूलाई देखाउँछु। मेथी पनि राखेर भिजाइछु। मेथीले त नरम बनाउँछ, मिठो बनाउँछ, हितकारी पनि हुन्छ। अब मिक्सरमा पिसौँ है त। अनि यो टाइचिन चामल नै हो है, एकदम अरू अरू चामल पनि हुन्छन्, त्यो रामधान के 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 भन्ने त हुन्छ। अब यहाँ काठमाडौँमा यही उपलब्ध हुन्छ नि त। अब चामलको पिठो भयो अनि आँटा आफ्नो कति खुसी लाग्छ, कति बनाउने हो त्यही अनुसारको राख्ने, लगभग बराबर भइदियो भने असाध्यै राम्रो हुन्छ। अनि मैदा, आँटा, मैदा, चामलको पिठो एउटै भनौँ न नापोमा भयो भने चाहिँ एकदम नै स्पेसल हुन्छ, भगवान् पनि खुसी हुनुहुन्छ। मिठा सोफ एकदम बास्नायुक्त बनाउन खोजिराखेको छ नि त, मिठो गरेर। अब अरू अरू दिनमा चढाएको कस्तो भयो, औँसीमा चढाएको विशेष गरेर चढाउनुपर्छ, सुगन्धित बनाएर चढाउनुपर्छ। अनि फेरि अघि मिठा सोफ अनि यो सोफकै लोकल, पहाडी लोकल सोफ। अब नरिवल पनि कोरेर राख्नुपर्छ। म यसलाई कोर्छु है त। सफा धोएर सफा गराएर अनि गर्नुपर्छ है, किन भन्दा भगवान्लाई अर्पण हो नि त। भगवान्लाई अर्पण गर्ने भनेको चिज नै अब हुन त हामीले पदार्थले खुसी त बनाउन सकिन्न होइन, एउटा भगवान्लाई अर्पण गर्ने, भगवान भक्ति भनेको हाम्रो आत्माको पोषण हो के। आत्मा पोषण भएपछि के हुन्छ त भन्दा हामीलाई शक्ति प्राप्त हुन्छ, त्यो महसुस गर्ने हो, फिलिङ्स हो नि त एउटा। भगवान पदार्थको भोको त हुनुहुन्न, तर पनि हामीले गर्नुपर्छ। भक्ति र भावको भोको हुनुहुन्छ। हामीले सच्चा भक्ति, सच्चा मन, सच्चा शक्ति लिएर गरियो भने चाहिँ अवश्य नै पुकार भगवान्ले सुन्नुहुन्छ। अनि हामीले पुरुषोत्तम भगवान्लाई यो सुनाएर 3 वर्षको लागि बिदा गर्नुपर्छ नि त। आज औँसीको दिनमा होइन त। अब कोरेको नरिवल राखौँ है त। मैले चाहिँ गुलियोको ठाउँमा सखर प्रयोग गर्छु नि त, त्यसो त पकाएर छानेर राख्नुपर्छ नि त। धेरैजनाले भन्नुभयो किन सखरलाई पकाएको होला, त्यसै राखेन हुन्छ अथवा किन छानेको, धुलो फोहोरहरू हुन्छ, एकदमै किरकिर हुन्छ, बालुवा हुन्छ, त्यसको लागि छान्नु नै पर्छ है। सबैले यो छानेरै गर्नु होला है त। यो सखरलाई धेरै पकाउनु चाहिँ पर्दैन, त्यो छान्नको लागि मात्रै उमालेर त्यो सबै त्यो कडा चिज भ्याउने हो नि त, त्यहाँ त धेरै पकाउनु पर्दैन है त। ल मैले पनि बन्द गरेँ। घिउ राख्नुपर्छ नि त, दाउन भनौँ कि के भनौँ, अब हाम्रोतिर त दाउन भनिन्छ यस्तो घिउ राखेर सेलहरू पकाउँदालाई। अब यसलाई एकदमै मिठो बनाउनुपर्छ। अब यो सबै मसलाहरू राखिसकेँ, यसलाई मोलौँ है त राम्रोसँग। कति चाहिन्छ आफूलाई आवश्यकता अनुसार राख्ने है। फेरि उमाले जति सबै राख्यो भने पिठो गिलो हुन नि सक्छ होइन। हाम्रो क्वान्टिटी कति छ हेर्नुपर्छ है। अब फोहोर यो त्यत्तिकै हाल्यो भने सबै फोहोर जान्थ्यो नि त, यति धेरै फोहोर आयो। यस्तो अब नछानियो भने त हामी खाइन्छ नि त, त्यसो त राम्रो भएन, छानेरै गर्नुपर्छ है। अब मजाले हातले मोल्नुपर्छ, मजाले आफ्नो पञ्चतत्त्व भएको हातहरूले नै गर्नुपर्छ, अरू ग्लोभ। अनि अब पानी पनि राख्नुपर्छ, कति चाहिन्छ त्यो विचार गर्दै राख्दै गर्नुपर्छ। धेरै साह्रो पिठोको चाहिँ त्यति राम्रो हुन्न। औँसीको दिनमा त पितृ पनि आउनुहुन्छ, भगवान पनि आउनुहुन्छ। ल अब मालपुवा पकाउँ है त औँसीको दिनको। अनि यो मालपुवा पकाउँदाखेरि यस्तो पुवाल पऱ्यो भने धेरै राम्रो भएको हुन्छ अरे के, भगवान खुसी हुनुभयो भने त्यो पुवाल पर्छ भन्ने छ। तर त्यो जे भए पनि मिठो हुन्छ, पुवाल परेपछि भित्रभित्रसम्म जान्छ नि त घिउहरू, त्यही हो है। मैले बनाएको मालपुवा चाहिँ अलिक ठुलो ठुलो बनेको छ, मजाले फुलेको पनि छ, यस्तो नै राम्रो बनेको छ है त।
आज सोमबारे औँसीको दिन 30 वर्षपछि परेको योगमा हाम्रो पुरुषोत्तम भगवानलाई अब गनेर 33वटा अब अन्तिम दिनमा मजाले चढाउनुपर्छ त। म गन्छु है त। 1, 2, 3, 31, 32, 33, अनि यो पुग नपुग एक्स्ट्रा 34। नारायण फल टक्क बिचमा राखिदिने है त। हजुरहरूसँग छ भने नरिवल भए हुन्छ, सुपारी भए पनि हुन्छ, एकदमै राम्रो देखिन्छ र नारायण खुसी हुनुहुन्छ क्या। पुरुषोत्तम मासको अन्तिम दिन औँसीको दिन सोमबार परेको छ। अनि हामीले अरू दिनमा मालपुवा कसरी चढायौँ, कति चढायौँ भन्दा पनि अन्तिम दिनमा गएर बिहानदेखि साँझसम्म जति बेला बनाएर चढाएर आफूले प्रसाद लिँदाखेरि एकदम नै राम्रो हुन्छ। मैले पनि अब सुगन्धित बनाएर प्रसाद चढाइसकेँ। नारायण भने पनि उहाँ नै हो, शिव भने पनि उहाँ नै हो, कृष्ण भने पनि उहाँ नै हो, अनि पुरुषोत्तम भने पनि उनै नारायण नै हो। त्यसो हुँदाखेरि उहाँलाई चाहिँ कृष्णार्पणमस्तु गरेर आउँछु है त मैले। यथाशक्ति तथा भक्ति, जस्तो शक्तिले गरिन्छ त्यस्तै भक्ति प्राप्त हुन्छ। भक्तिमयले गराएर भगवान्लाई चढाम। मैले पनि आफूले जानेको, आफूले सकेको भक्तिपूर्वक चढाइसकेँ। अब टेस्ट पनि गर्नुपर्छ। अनि हजुरहरूले पनि आफ्नो घर घरमा बिहानदेखि साँझसम्म भोग लगाएर जरुर यसको प्रसाद खानुहोला है त। अर्सा रोटीभन्दा कुनै कम छैन, यति नै मिठो, सक्खरको यति नै मिठो छ। सबै चिजले कति सुगन्धित बनाइदिएको छ। हजुरहरूले नि घर घरमा बनाउनुहोस्, बच्चा बच्चीलाई खुवाउनुहोस्, प्रसाद बाँड्नुहोस्, आएका महानुभावहरूलाई, आफन्तजनलाई, नजिक जो हुनुहुन्छ, मन्दिर जानुहुन्छ भने पनि मन्दिर लिएर गएर बाहिर बसेका सबैजनालाई बाँड्न सक्नुहुन्छ आफ्नो खुसीले। स्वस्थ रहनुहोस्, मस्त बन्नुहोस्, व्यस्त हुनुहोस्। Bye bye, see you soon.